अब त केही बोल्दै नहुने भयो, बोलो कि टाउको फुटौलान् भन्ने डर। केही दिन अगाडि सोम शर्मामाथि आक्रमण भएको थियो। अहिले चर्चित अभियन्ताका रूपमा चिनिने शर्मिला वाइबामाथि फेरि साङ्घातिक आक्रमण भएको छ। नपत्याए यो भिडियो हेर्नुहोस् त एकपटक।
हावा खाउँ न, अलिक फ्रेस हुन्छ क्या।
यसरी टाउकै फुट्ने गरी कसले आक्रमण गर्यो होला? चाहे जसुकैले आक्रमण गरेको होस्, सरकारले छिटोभन्दा छिटो यस्ता व्यक्तिहरूलाई पक्रेर कारबाही गरोस्। शर्मिला वाइबाको हरेक गतिविधिहरू मन नपर्ला, मन पर्दैन भन्दैमा यसरी आक्रमण त गर्नु भएन नि। उनको कुराहरू चित्त नबुझेदेखि छलफल मार्फत समस्या समाधान गर्नुपर्छ, तर यसरी व्यक्तिमाथि आक्रमण गरेर रिस पोख्ने काम राम्रो होइन। शर्मिला वाइबालाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै साथीहरू, यसरी शर्मिला वाइबामाथि आक्रमण भएको विषयलाई लिएर तपाईँहरू के भन्नुहुन्छ? आफ्नो धारणा कमेन्ट गर्नुहोला। साथै भिडियोलाई सेयर गर्नुहोला। मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला।